सौतिनी व्यवहार किनभने यहाँ सुन्नुहोस्, अब म एउटा कुरा भन्छु, अब केन्द्रीय बजेट स्थानीय बजेट धेरै हुन्छ, तर बजेट विनियोजन हुँदा चाहिँ सबै सहरी क्षेत्रमा धेरै हालेको देख्छु क्या, ग्रामीण क्षेत्रमा छैन।
जुन कुरा आयो हामी हजुर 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 यसो
ग्रामीण
यहाँदेखि माथि अलिअलि सेतो छ, छैन नि, गइसक्यो नि।
हो गइसक्यो है। ल हेर, हाम्रो सन्दीप भाइले पनि सेउती खोलामा श्रमदान गरेरै जिन्दगी जाने भयो।
जन्मेपछि हामीले अहिलेसम्म चाहिँ यो पुल चाहिँ तर्नु पाएको थिएन। अब चाहिँ यो पुल हेरेर चाहिँ अब चाहिँ केही आशा जागेको छ।
तर्नु पाइन्छ, आशा पलायो आशा।
हजुर,
विकासको योजनामा नलाउने होला, अनि उहाँले त्यसै कारणले अब कहाँ लाउनुको लागि त्यो नगरमा राखेको हो। र अब उहाँहरू यहाँ प्रस्तुत पनि हुनुभएको छैन। अब म चाहिँ यो निर्माण समितिको सचिव भएको कारणले।
ल है दर्शकहरू, यो चर्के घाममा हामी काम गरिरहेको छौँ। पुल यस्तो भइसक्यो र हाम्रो पुलको नक्सा यस्तो छ है गाइजहरू। ल ल यस्तो यस्तो छ, हामीले यसरी बनाउँदैछौँ। आजदेखि यो फाल्टोको काम भयो। यसरी ल यसरी ल यसरी काम भयो। दर्शकहरू सबैजना कालै कालो भइरहेछ। दर्शकहरू यहाँ ढुङ्गा निस्केछ फेरि, ठुलो ढुङ्गा। ल हाम्रो सन्दीप लिम्बू भाइ यस्तो घाममा खतरा भएर आएको छ। खतरा आउनुभयो माइको बोकेर।
हजुर,
अब यो घामले त सेतो न सेतो हुने भयो त हौ भन।
यहाँदेखि माथि अलिअलि सेतो छ, छैन नि, गइसक्यो नि।
हो गइसक्यो है। ल हेर, हाम्रो सन्दीप भाइले पनि सेउती खोलामा श्रमदान गरेरै जिन्दगी जाने भयो।
अब कुन दिनदेखि हजुर नमस्कार, तपाईँ बाहिरै जानुहोस् भन्नु चाहिँ बेर छैन घरबाट।
हो हुन्छ, अहिलेसम्म भित्रै हो नि,
दुःख सुख चलाउँदैछु।
चलाउँदैछ। ल ठिक छ, यसरी हाम्रो श्रम भइरहेको छ। वैशाखको बेलामा गाह्रो छ साथीहरू, यसरी चाहिँ हामी काम गर्दैछौँ। दर्शकहरू हाम्रो भाइहरू पनि यसरी काम गर्दैछ र मिसिनले पनि काम गरिरहेको छौँ। यो त धन सरलाई भनेर भयो, यो ढुङ्गा त ननिकाले पो हो कि, ठुलो ढुङ्गा त के छ। हाम्रो मिसिनले अब भटाभट काम सुरु भयो। हामी ठ्याक्कै अब जालीको सन्दर्भमा हिँड्यौँ र जाली लाउनुको निमित्त जालीको लागि हामी अब यसरी चाहिँ हिँडेको हो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो आउने रहेछ यत्रो ठुलो ढुङ्गालाई यसरी यत्रो ठुलो ढुङ्गा हाम्रो जेसिबीले निकाल्दैछ, हेर्न सक्नुहुन्छ। ठुलो ढुङ्गा यो जालीको लागि दर्शकबिन यसरी निकाल्दैछन्। नेपालमा पैसा कमाउनु कम त गाह्रो छ गाइजहरू, हेर्नुहोस् त यो यसरी दर्शकबिनहरू यसरी है काम गरिरहेका छौँ हामीले। यहाँ अब जाली बेच्छ आउँछ। यो पुल यहाँ छ, पुल यहाँ छ। यो पिलरहरू चाहिँ नभड्काउनुहोस्, नभड्काउने गरी यहाँ चाहिँ हामी जाली लाउँछौँ। दर्शकबिनहरू यो जाली चाहिँ हाम्रो दुई लेयर बस्छ, एक लेयर 3को बस्छ, एक लेयर 1को बस्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यसरी हामी यसरी गरिरहेको छौँ। भर्सक पानीले यसमा चाहिँ
नमस्कार सर, आज त चिटिक्क अनि ह्यान्डसमै भएर आउनुभएछ त, टाढोको यात्रा हो।
होइन यही
आजै मात्रै चिटिक्कै हो।
हजुर, आज मात्रै ठिकै हो।
कन्ने केटाहरू जहिले चिटिक्कै नै हो।
आज त लोभै लाग्दो भएर आउनु भएको छ त। आज त हामीले पनि शङ्कै गर्नु पर्ला जस्तो छ
ल
हजुर,
है।
अब ठ्याक्कै तपाईँसँग भेट हुँदाखेरि एउटा कुरा बोल्नु पनि मन लाग्यो। तपाईँहरू स्थानीय यहाँ हुँदाखेरि यो पुलले चाहिँ कतिको फाइदाजनक काम गर्छ होला?
यो पुलले चाहिँ धेरै फाइदा गर्छ जस्तो लागेको छ मलाई चाहिँ। किनभने अब मै जन्मेको, यहीँ जन्मेपछि हामीले अहिलेसम्म चाहिँ यो पुल चाहिँ तर्नु पाएको थिएन। अब चाहिँ हेरेर चाहिँ अब चाहिँ केही आशा जागेको छ।
तर्नु पाइन्छ, आशा पलायो, आशा स्थानीयको भनाइ भनेको आशा पलायो, अब खोलाले डुब्नु पर्दैन, नानी बाबुहरू डुब्दैनन्, गाडी हुने त त्यसै पनि अब नडुब्ने भयो भन्ने तपाईँहरूको भनाइ यही हो।
हजुर, अब चाहिँ हजुर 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 हजुर
स्थानीय प्रतिका कुरालाई चाहिँ जस्तोको तस्तो सापति लिएर हामीले भन्नुपर्दाखेरि यत्रो वर्ष खोला तरिराख्दाखेरि यो खोलाले गरेका क्षतिहरूमा स्थानीय यहाँ मात्र नभएर धेरैवटा गाउँलाई नै डिस्टर्ब गरेको छ नि सर, होइन?
हजुर हजुर। क्षतिको त अब कुरै नगरौँ न, कति गरेको छ भनेर त यहाँको जनतालाई मात्रै थाहा छ। त्यो क्षति कति गरेको छ भनेर चाहिँ शब्दमा पनि बयान गर्न सकिँदैन।
यो स्थानीयको भनाइ।
हजुर।
हस्, धन्यवाद।
ल।
र दर्शकहरू हेर्न सकिन्छ स्थानीयसँग भएका कुराकानीहरू हामीले गरेका छौँ र अरू भिडियोमा पनि हामीले धेरै यो कुराहरू गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो जालीको बेस हो। यहाँदेखि हामी जाली लाएर खोलालाई योभन्दा गहिरो नजाने गरी राख्ने हिसाबले हामी काम गर्छौँ र यो खोलालाई गहिरो भयो भने यो पुलको पिलरहरूलाई पनि डिस्टर्ब गर्ने भएको हुनाले हामीले चाहिँ तपाईँको विशेष गरेर यो पुललाई जोगाउनुको निमित्त यो जाली सुरुमा हाम्रो 3को बस्छ, 3को बसिसकेपछि हाम्रो यहाँ 2को अथवा 1को जाली बस्छ। र तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई दिनुहोला, के गर्दा चाहिँ बलियो हुन्छ र जेमा बलियो हुन्छ हामीले त्यसमा गर्नुपर्ने हुन्छ।
यत्रो यत्रो ढुङ्गा ल्याउँदो रहेछ अनि हेर्नु।
हामीले अहिले हाललाई फिलहाल जेसिबी पाएनौँ र नगरपालिकामा 2टा छ, हामीलाई त्यो पनि उपलब्ध गराइदिनु भएन। हाम्रो अहिलेको कावा मेयर अहेन्द्र विक्रम बेगालाई हामीले जालीको पनि हामीले उहाँलाई निवेदन दिएका छौँ र हामीलाई मिसिन उपलब्ध गराइदिनुहोस् हजुर भनेर चाहिँ हामीले नगरपालिकालाई हामीले त्यो पनि हामीले उहाँलाई निवेदन गरेका छौँ। तर गर्दाखेरि पनि उहाँले अहिलेसम्म यत्रो काम भइसक्यो, चासो नदिएर हामीलाई त्यो मिसिनसम्म पनि नपठाएको यसै मिडियाबाट म जानकारी पनि गराउन चाहन्छु। र नगरपालिकाभित्र माननीय हर्कराज राई हुँदाखेरि तपाईँको पैसा पर्दैन थियो, फ्रीमा लगेर गाउँलेले चाहिँ तपाईँको उपभोग गरिरहेको मिसिनहरू अहिले चाहिँ तपाईँको सुन्नुमा आएको छ, कता कता पैसै लिएर पनि त्यहाँ काम हुँदैछ भन्ने खालको कुरो छ। हामी त्यसको पनि स्ट्रिङ अपरेसन गर्नेछौँ। र दर्शकहरू, यस्तो आपद विपदमा यस्तो यहाँका स्थानीयहरूलाई परेका पीडालाई चाहिँ बुझेर नगरले पनि साँच्चीकै त्यसलाई हेरिदिनु पर्ने र नगरले पनि त्यसलाई चाहिँ पक्कै पनि फ्लपमा आएर के छ जनताहरूको विषयवस्तुहरू र के छ त जनतालाई दुःख भनेर चाहिँ पक्कै पनि हेरिदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। तर अहिलेसम्म चाहिँ यहाँ केही पनि त्यस्तो नभएको हामी बुझ्नुमा आउँछ दर्शकबिनहरू। र त्यस्ता विभिन्न कुराकानी जोडिराख्दाखेरि त्यस्तो कुराहरू चाहिँ हामीलाई अहिलेसम्म केही पनि आएको छैन। र स्वयं अहिले पनि मैले विजयपुरमा कार्यक्रम भइराख्दाखेरि हाम्रो कावा अध्यक्ष महेन्द्र विक्रम बेगालाई के छ समय खोलातिर जानुपर्छ भन्दाखेरि तपाईँले राम्रै काम गर्दै हुनुहुन्छ, म अहिले जानु भ्याउँदिनँ भन्ने खालको कुरा गर्नुभयो। मैले पनि यहाँ विपद भएको हुनाले उहाँहरूलाई त्यस्तो करै पनि गरिनँ। उहाँहरूले सायद बुझेर आउनुपर्ने, जनताको पीडा उहाँहरूले बुझ्नुपर्ने, जनप्रतिनिधिज्यूहरूले जनताको पीडा चाहिँ पक्कै पक्कै पनि बुझ्नुपर्ने, बुझ्दैन भन्नुभयो। यहाँ सोधिहालौँ, नगरपालिकाभित्रका पीडाहरू र जनताको पीडामा कतिको दूरी जस्तो लाग्छ तपाईँलाई?
यो आकाश र जमिन जतिको डिस्टेन्स छ नि, अहिले हामीले धरान 4को वासीहरूले हेर्ने दूरी चाहिँ त्यतिकै छ अहिले।
तपाईँको विचारमा यत्रो काम गर्दाखेरि नगरपालिका धरान उपमहानगरपालिकामा दुईटा मिसिन छ, हामीले निवेदन पनि गरेका छौँ, तर उहाँहरूले मिसिन दिएन।
हजुर,
उहाँहरूले दिनु पर्थ्यो कि पर्दैन?
अब त्यो मेसिन चाहिँ यस्तो छ, उहाँले अब यो विकासको योजनामा नलाउने होला, अनि उहाँले त्यसै कारणले अब कहाँ लाउनुको लागि त्यो नगरमा राखेको हो। र अब उहाँहरू यहाँ प्रस्तुत पनि हुनुभएको छैन। अब म चाहिँ यो निर्माण समितिको सचिव भएको कारणले यो उद्घाटनको लागि चाहिँ उहाँलाई निम्तो दिउँ कि भन्दैछु हौ।
कि नगरपालिकाको मिसिन चलाउनुलाई चाहिँ नेकपा माओवादी अहिलेको तारा नै हुनुपर्ने हो कि के हो, कस्तो लाग्छ तपाईँलाई?
यो राजनीतिज्ञ अब पार्टीगत हिसाबले चाहिँ जाँदिनँ म है, पार्टीगत हिसाबको अब ले जानुको लागि अहिले म त्यस्तो राजनीति यो पार्टी भन्ने अलिकति मलाई त्यो बुझ्दिनँ कि, एमाले काङ्ग्रेस माओवादी भन्दा पनि सरसर्ती म चाहिँ विकासको कुरामा चाहिँ यसरी विकास भइरहँदाखेरि चाहिँ अब आउनु पर्ने हो होइन। यस्तो हेरेरै अब हामीले बोलाइरहनु आवश्यकै छैन जस्तो लाग्छ।
तर यस्तो हजुर जनताले यत्रो विकास गरिराख्दाखेरि नगरपालिकाभित्र रहेको मिसिनसम्मले खनिदिँदाखेरि त जनतालाई त केही राहत हुन्थ्यो होला नि।
धेरै राहत हुन्थ्यो हजुर, किनभने अब हामीले यो पैसा तिरेर लगाइरहेको छौँ, त्यो त सरकारको हो नि त।
हजुर।
त्यहाँनिर त बरु हामीलाई त्यो जेसिबी मात्रै लगाइदिएको भए त्यसको तेल खर्च हामी हाल्नु सक्थ्यौँ।
तर त्यसो गर्दाखेरि पनि नगरले तपाईँहरूलाई मिसिन पठाएन।
हजुर हजुर हजुर, त्यो एकदम दुःखको कुरा छ।
भनेपछि नगरपालिकाभित्र रहेको जनप्रतिनिधिहरू जनताको मातहतमा, जनताको सुख दुःखमा छैन भन्ने कुरो बुझ्नुपर्ने हो।
बुझ्नुपर्ने चाहिँ हामी चारवासीले चाहिँ त्यस्तै रहेछ समग्र हेर्दाखेरि। अन्य अन्य वडामा के कसो छ, हाम्रो धरान 4को वडामा चाहिँ समग्र मैले चाहिँ देखेको त्यही नै हो। र समग्र हाम्रो धरान 4 इन्टायर टिमले नै देखेकै त्यही हो। हामीले आशा चाहिँ धेरै राखेको थियौँ हाम्रो स्थानीय तह नगरसँग पनि, तर हामीले आशा मात्रै राखेर पनि नहुँदो रहेछ। हाम्रो आशा चाहिँ अब निराशामा परिणत भइरहेछ अहिले। हामीले अहिलेसम्म आजको दिनसम्म आइपुग्दा लगभग 19-20 दिन भयो। 19-20 दिनमा हामीले यसरी खर्च गरेर लगाइरहेको छौँ। यानि कि धरान उपमहानगरपालिका हाम्रै हो, त्यहाँनिर दुईवटा जेसिबी त्यहाँनिर लडिरहेको छ र यो देखिरहेको कुरा पनि हो हामी सबैले, र त्यो हामीलाई नदिरहेको अवस्था छ।
तर चारलाई चाहिँ मिसिन कहिले पनि दिएन।
हजुर, छैन छैन।
माननीयज्यूले आफू जाने बेलामा 4 दिन मिसिन लाउनु भनेर लेखेर दियो, 2 घन्टा खनेर फर्कियो।
हजुर हजुर
फेरि पछाडि माननीयज्यूले धानाबारीमा गएर विजय उत्सव मनाउँदाखेरि म तपाईँहरूलाई मिसिन उपलब्ध गराउँछु भन्नुभयो, त्यो पनि उपलब्ध गराउनु भएन। अहिले जनप्रतिनिधि धरान नगरपालिकाभित्र कावा मेयर ऐन्द्र विक्रम बेगाले पनि तपाईँहरूलाई यो पुल बनाउँदाखेरि कतैबाट पनि सहयोग गर्नु भएको छैन भने
हजुर, छैन छैन। अब हर्कराज साम्पाङ हाम्रो मेयर, पूर्व मेयर माननीय हुँदाखेरि हामी माझ आउनु भएको थियो र उहाँ आएर भोलि नै म जेसिबी नगरको, अब उहाँको हातमा त थिएन होला होइन, अनि नगरको जेसिबी पठाइदिन्छु भन्नुभएको थियो, त्यो पनि भएन, उहाँको पनि एउटा वचन भएन।
त्यो पनि भएन।
र हालसम्म अब जहाँसम्म कुरा गर्दाखेरि यहाँको प्रसङ्ग जोड्न चाहेँ, यहाँको प्रसङ्ग जोड्दा चाहिँ अब हामीले जेसिबी नगरको सेवा सुविधा लिनुको लागि चाहिँ के हामीले त्यहीँ गएर हात जोड्नुपर्ने, बिन्ती बिसाउनु पर्ने कि अब छुट्टै प्रकारको अब त्यो हामीले के अरे अपिल पत्रहरू हुन्छ नि, कागजहरू बुझाउनु पर्ने हो कि?
अब यसो गरौँ न, सरसरी भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 का जनताले चाहिँ धरान उपमहानगरपालिकालाई कर तिर्दैन कि के हो जस्तो सौतेनी
हजुर, लाजमर्दो छ हौ एकदम।
व्यवहार गरेकै हो सर।
हजुर, लाजमर्दो छ। किनभने अब हाम्रै यहाँको अलिकति वरिष्ठ हाम्रो अलिक बुद्धिजीवी हाम्रो अग्रज व्यक्तित्वज्यूहरू जस्तै धरान 4को हाम्रो कान्छा राईज्यूहरूले पनि अस्ति नगरमा गएर त्यत्रो पत्रै जारी दिएको भन्ने कुराहरू पनि छ है। त्यसो हुँदाखेरि पनि उहाँहरूको ध्यान आकर्षण नभइरहेको अवस्था छ। र हजुरले जोडिहाल्नुभयो यहाँको भोटरको जनसङ्ख्याको आधारमा, अब त्यसको विषयमा चाहिँ अब मैले हिजो पनि थुप्रै मिडियाहरूलाई भनेको थिएँ।
भनेपछि
अब भोटरको यदि जनसङ्ख्याको हिसाबमा त्यो हेर्ने हो भने चाहिँ त्यसको चाहिँ अब सिद्धान्त विचार के छ त्यो चाहिँ अलिकति म त्यसमा अलिकति बुद्धिजीवी छैन है। अब म मेरो व्यक्तिगत हिसाबले र मेरो व्यक्तिगत थ्रोबाट भन्नुपर्दाखेरि पोइन्ट अफ भ्यूबाट अब त्यो व्यक्ति हाम्रो के त्यो भोट है, भोटरको आधारमा जनसङ्ख्याको आधारमा हेर्ने हो भने त अब जहाँनिर जनसङ्ख्या धेरै छ त्यहाँनिर मात्रै विकास थुप्रिने भयो, जहाँनिर जनसङ्ख्या कम छ त्यहाँ त अब विकासै नहुने भयो नि त।
हजुर
अब सिटी एरियामा जति पनि अब बजेटहरू सबै भएभरको बजारी क्षेत्रमा सहरी क्षेत्रमा हालेछ है, कोचाकोच, अब त्यहाँ ठाउँै छैन, तै पनि हालेछ, घरि कहाँ हालेछ घरि कहाँ छ।
हजुर हजुर, हस् त, हस्। अब हामी हजुर अहिलेलाई हामी यति नै गर्छौँ।
बजार क्षेत्रमा हेर्नुहोस् है,
सौतेनी व्यवहारको जुन कुरा आयो हामी हजुर
सौतेनी व्यवहार। किनभने यहाँ सुन्नुहोस्, अब म एउटा कुरा भन्छु, अब केन्द्रीय बजेट स्थानीय बजेट धेरै हुन्छ, तर बजेट विनियोजन हुँदा चाहिँ सबै सहरी क्षेत्रमा धेरै हालेको देख्छु क्या, ग्रामीण क्षेत्रमा छैन।
हजुर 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 हजुर, यसैमा तपाईँको विमति।
ग्रामीण क्षेत्र अहिले चाहिँ मेरो प्रस्ताव के छ भने म्याक्सिमम् अब चाहिँ सहरी क्षेत्रहरू यत्तिकै पनि विकसित भइसकेको छ र विकास केही केही त्यो तपाईँको केही मर्मत सम्भार गर्नुपर्ने अवस्थाहरू देख्छु सहरी क्षेत्रमा, काहीँ कतै होला ठाउँ ठाउँमा, तर 70% ग्रामीण क्षेत्रमा बजेट विनियोजन हुनुपर्छ र 30% चाहिँ सहरी क्षेत्रमा होस् भन्न चाहन्छु म चाहिँ।
हजुर, हस्, धन्यवाद।
हस् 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 हस्।
दर्शकवृन्दहरू, अहिले धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यो गन्द्रङ्ग परेको पुललाई हेर्दै हुनुहुन्छ तपाईँहरूले र तपाईँहरूको लाइक सेयर कमेन्ट पनि अपेक्षा गर्दै म धरान 4 अनलाइन खबरदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।